अनि भन्दा चाहिँ संसदमा के भन्छन् थाहा छ? कसैलाई हामी के अरे उपेक्षा लाखापाखा गर्दैनौँ, मेरो तेरो भन्दैनौँ, उपेक्षा गर्दैनौँ भन्छन् अरे।
लाखापाखा गर्दैनौँ, मेरो तेरो भन्दैनौँ,
अनि उता गएर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ समातेर थुनिहाल्नुपर्छ है, त्यहाँ मिलाउँदै गरौँ है, कता कता के के मुद्दा हाल्न सकिन्छ। दुर्गा प्रसाईसँग पङ्गा नल्याउ साथी हो, प्रधानमन्त्री हुन्जेलसम्म त बसौला, प्रधानमन्त्री चिप्लिएर फेरि बाहिर गएका बेलामा घुँडा भाँचिएला, कुरा त्यो। प्रधानमन्त्री त सिद्धिएला नि त, केपी काल त सिद्धिएला नि, एक दिन एक दिन त केपी काल सिद्धिन्छ नि, राणाकाल सिद्धिए जस्तो होइन।
सकिन्छ।
अनि त्यस पछाडि के गर्छ? प्रचण्डले ल्याइदिएको हो गणतन्त्र चाहिँ, त्यसको मस्ती मारेको माल खाएको चाहिँ केपी ओलीहरूले हो। मलाई एकपल्ट कुनै मान्छेले अस्ट्रेलिया जाने कुनै कलाकारसँग भनेर भने, ती कलाकार अहिले मसँग बोल्दैनन्। अस्ट्रेलिया जाने भइसकेपछि मैले थाहा पाएँ 5-6 जना मेरो नामले त दुर्गा प्रसाईसँग जाने भएपछि हुन्छ भनेपछि नि, मैले पछाडि लास्ट टाइममा आएर थाहा पाएपछि मैले मेरो पासपोर्ट मागेँ, म गइनँ।
ए
नगएपछि ती कलाकार पनि मसँग रिसाए। यहाँ त कलाकारहरू पनि मसँग रिसाए क्या,
ए भनेपछि तपाईँको अनुहार देखाएर उनीहरूले पनि मानव तस्करी गर्न खोज्दा रहेछ।
गर्न खोज्दा रहेछन्। अनि मैले यो कुरो बुझिसकेपछि मैले अह म जाँदिनँ भन्ने, मैले म जाँदिनँ
भनेपछि मानव तस्करहरूले दुर्गा प्रसाईलाई पनि युज गर्न खोजे।
खोजेँ। त्यो कुरो मैले थाहा पाउने बित्तिकै म जाँदिनँ भन्ने। त्यसले गर्दाखेरि यहाँ छ ट्रेन छ, किनभने भुटानी शरणार्थी भएर एउटा मान्छे 50-50 लाख रुपियाँ 1-1 करोड दिन तयार छ अमेरिका जान भनेपछि 5वटाको त्यसै 5 करोड आइगयो नि।
यो एक वर्ष अगाडिको घटना अहिलेसम्म किन सार्वजनिक भएन? अहिले चाहिँ किन यो सार्वजनिक भयो?
होइन, लुकाएर राखेको थियो नि त, त्यतिखेर सबै मिलेर खाँदै थियो नि त। अहिले खाना पाउनु छोडेपछि पोल खोला खोलो हुन्छ नि त। बुढाबुढीको झगडा पनि त मिलिन्जेल कस्तो राम्रो हुन्छ, झगडा भएपछि पो आउँछ त बाहिर कुरो, तैँले मलाई यो गरिस्, तैँले मलाई यो गरिस् भनेर, तैँले मलाई यसो यसो गरिस् भनेर बुढाबुढीको झगडा
भनेपछि यी संसदीय राजनीतिक दलहरू भनेको श्रीमान श्रीमती जस्तै हुन्,
होइन। त्योभन्दा थर्ड क्लास हुन् यिनीहरू। यिनीहरूलाई तपाईँले सांसद भनेको त्यो राष्ट्रिय त्यो सभा हलमा बस्नेलाई, चाइनिजले बनाइदिएको सभा हलमा बस्नेलाई
सांसद होइनन् यिनीहरू।
त्यो त कुकुर पनि नभन्नु, कुकुर त धेरै इज्जतदार हुन्छ, गोरुहरूले त जोत्छ, बायाँ आइज भन्दा बायाँ जान्छ। यिनीहरू त
भोलि तपाईँ पनि त्यही संसद हलभित्र छिर्नुभयो भने के उपमा दिनुहुन्छ आफूलाई?
म त व्यवस्था परिवर्तन गरेर यो देशमा अब चुनाव हुनु हुँदैन, यो देशमा विकास मात्रै गर्ने दुर्गा प्रसाई हुन्छ। हेर्दै जानुहोस् तपाईँ, हेर्दै जानुहोस्, अब व्यवस्था परिवर्तन हुन्छ।
भने यही व्यवस्थाको सांसद हुँदैन दुर्गा प्रसाई त्यसो भए।
यो व्यवस्थाको सांसद त माकसम हुँदैन। ल तपाईँकोमा रेकर्ड गरेर राख्नुहोस्, मलाई हुनु छैन, तर व्यवस्था परिवर्तन गरेर विकास गर्ने, एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर 5 वर्षमा देश बदल्ने हिसाबले जान्छु। मैले देखेको छु त 1960मा सिङ्गापुर कस्तो थियो, मैले देखेको छु त 1990मा दुबई कस्तो थियो।
1960मा देखेको सिङ्गापुर र तपाईँ हिजो सिङ्गापुरबाट फर्कँदाखेरिको अनुभव कस्तो रह्यो त्यो सुनाउनु।
हेर्नुहोस्, सिङ्गापुर एक व्यक्तिले परिकल्पना गरेको सिङ्गापुर है, आज के छैन सिङ्गापुरमा? यत्रो यत्रो देश, तपाईँको झापा जिल्लाको भनौँ न यो काठमाडौँ महानगरपालिका जत्रो छ हो, काठमाडौँ खाल्डो जत्रो छ एउटा देश होइन, नभएको केही छैन है।
काठमाडौँ खाल्डो जत्रो छ एउटा देश, नभएको केही छैन।
संसारका सबै मान्छे आउँछन्, सबै मान्छे सुखी छन्। त्यहाँ के गर्छ सरकारले थाहा छ? मान्छे सरकारले के गरिरहेको छ त्यहाँ थाहा छ? यसरी एनालाइसिस गरिरहेछ, बाटो क्रसिङ गरौँ नि, आज गरौँ भोलि गरौँ भने नि मान्छेले त्यही ठाउँमा ल्याएर जेब्रा क्रसिङ हालिदिन्छ क्या त्यहाँ, किनभने मान्छेलाई सजिलो बनाइदिन्छ क्या त्यहाँ, पुरा गरिदिन्छ सरकारले।
ए मान्छेको आवश्यकता जे हो त्यो पुरा गरिदिन्छ,
त्यही भएर त सरकार भएको छ त। हेर्नुहोस् त, यहाँ त बन्दुकको मोरीमा सरकार चलाउँदैछ थर्काएर। काठमाडौँका पुलिस हेडहरू सबै चेन्ज गरे अरे केपी ओलीले। अनि भन्दा चाहिँ संसदमा के भन्छन् थाहा छ? कसैलाई हामी के अरे उपेक्षा लाखापाखा गर्दैनौँ, मेरो तेरो भन्दैनौँ, उपेक्षा गर्दैनौँ भन्छन् अरे।
लाखापाखा गर्दैनौँ, मेरो तेरो भन्दैनौँ,
अनि उता गएर चाहिँ दुर्गा प्रसाईलाई चाहिँ समातेर थुनिहाल्नुपर्छ है, त्यहाँ मिलाउँदै गरौँ है, कता कता के के मुद्दा हाल्न सकिन्छ भन्छन् अरे क्या। त्यसलाई चाहिँ नथुनी हुँदैन, सबै मान्छेलाई ए तेरिका आइहाल्छ नि।
यस्तो सूचना आउँछ तपाईँमा,
अनि सुन्नु है त कुरा। अनि त्यहाँ ती पिएहरू छन्, तिनका पिए, तिनले पनि के भन्थे अरे भने दुर्गा प्रसाईलाई चाहिँ कुनै हालतमा 2 रात भए पनि थुन्ने भन्थे अरे। मैले के भन्दा नि, दुर्गा प्रसाईसँग पङ्गा नल्याउ साथी हो, प्रधानमन्त्री हुन्जेलसम्म त बसौला, प्रधानमन्त्री चिप्लिएर फेरि बाहिर गएका बेलामा घुँडा भाँचिएला, कुरा त्यो। प्रधानमन्त्री त सिद्धिएला नि त, केपी काल त सिद्धिएला नि, एक दिन एक दिन त केपी काल सिद्धिन्छ नि, राणाकाल सिद्धिए जस्तो होइन।
सकिन्छ।
अनि त्यस पछाडि के गर्छ? त्यसले गर्दा साथी हो, धेर नफुर्ती गरेर
तपाईँले किन केपी ओलीलाई त्यति धेरै निरङ्कुश तानाशाही देखिराख्नु भएको छ? म त लोकतान्त्रिक शासन व्यवस्थाका लागि लडेर आएको मान्छे, आज पनि संसदमा भन्दै ल्याएको हो, हिजो 2 वर्ष अगाडि जन्मेकाले यसको जस लिनु पर्दैन भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन होइन होइन, मेरो के 2028 सालमा यिनीहरूले कम्युनिस्टको नाममा होइन नक्सलाइट, सिपी मैनाली, राधाकृष्ण मैनाली, केपी ओली, रामनाथ दाहाल समथिङ थिए यिनीहरू, भुटन चौधरी, लुटन चौधरी यस्तै थिए क्या। यिनीहरूले झापाका नेपाली उद्योगपतिहरूलाई मारेर 28 साल
यो 34 सालको कुरा नगर्नुहोस्, अहिले हामी 81 सालमा छौँ। हेर्नुहोस्,
हेर्नुहोस्, 62 63मा जनयुद्ध, प्रचण्डले 52 सालमा जनयुद्ध हाँकिराख्दाखेरि नि केपी ओलीले नि बोयलगाडा चढेर अमेरिका जाने भनेको होइन, प्रचण्डले ल्याइदिएको हो गणतन्त्र चाहिँ। त्यसको मस्ती मारेको माल खाएको चाहिँ केपी ओलीहरूले हो,
ए प्रचण्डले ल्याइदिएको शासन व्यवस्थामा केपी ओली तर खाँदैछन्।
तर खाँदैछन्। प्रचण्डलाई उत्तानो बनाइँदैनन्। अहिले प्रचण्ड छक्क परिरहेछन्। अहिले भेट्टायो क्या प्रचण्डले, छेउमा गएर मैले भनेको क्या प्रचण्डलाई, एकपल्ट त तपाईँले धोका खानुभयो, दुईपल्ट धोका खानुभयो, तेस्रोपल्ट तपाईँ नगर्नुहोस् है भनेर भनेको होइन। तपाईँले बुझ्नु नै भएको छैन केपीजी, बल्ल बुझेँ। अब मैले अस्ति सोधेको क्या फोन गरेर, अब चाहिँ के हो भनेर भनेको कि अब त सङ्गतै नगर्ने अरे।
अब केपी ओलीसँग प्रचण्डले सङ्गति नगर्ने,
अनि सङ्गत गरिसकेर सिद्ध्याइदिन्छ, काखमा राखेर पार्टी सिद्ध्याइँदैन। केपी ओलीले त्यत्रो जनयुद्ध भन्ने शब्द सिद्ध्याइदियो कि सिद्ध्याइदिएन? के प्रचण्डको सम्पत्ति 17,000 मान्छे मारेर आएको
ओलीले सिद्ध्याएको भन्दा प्रचण्ड आफैले सिद्ध्याएको भन्छ राजनीतिक वृत्तमा।
होइन। राजनीतिक विरुद्धमा त फकाइ फकाइ सिद्ध्याइदियो नि त। त्यसले गर्दा केपी ओली भनेको क्रूर शासक हो
प्रचण्डसँग कुरा भयो तपाईँको, प्रधानमन्त्रीबाट उहाँ बाहिरिए पछाडि कुरा भयो
होइन। उहाँ बाहिरिएपछि चाहिँ कुरा के भयो भन्दाखेरि मलाई उहाँले बाहिरिसकेपछि मेरो कुरा भयो, कुरा हुँदाखेरि मलाई उहाँले तपाईँको चाहिँ एफिलिएसनको काम गरिदिएको छ होइन, बधाई छ, चलो होइन, जस भन्नाले पनि तपाईँलाई हामीले गरिदिएका छौँ, सहयोग गरिदिएका छौँ होइन, अब मेडिकल कलेज चलाउनुहोस्, अघि बढ्नुहोस् होइन, तपाईँलाई शुभकामना छ होइन, गाली नगर्नुहोस् त भन्नु भएन, बहुत बहुत कु गरेर गरिएको छ, अब चलाउनुहोस् भनेर भन्नु।
ए भनेर जस लिने काम गर्नुभयो उहाँले, गाली नगर्नुहोस् मलाई भन्नुभयो होला।
मैले पनि अब यसलाई हिन्दू युनिभर्सिटी बनाउँछु है, जहाँ गुरुकुल होस् हुन्छ, जहाँ चिकित्सालय हुन्छ, जहाँ आयुर्वेदिक चिकित्सालयदेखि लिएर सबै हुन्छ, मेडिकल कलेज भएको भन्ने हिसाबले कुरा गरेँ। धन्यवाद छ भनेर भन्नुभयो। अरू कुरा त भएन त्यसरी
म यहाँको सिङ्गापुर भ्रमणमै केन्द्रित हुन चाहन्छु। सिङ्गापुर तपाईँ त्यत्तिकै जानुभएको होइन, सिङ्गापुर संसारभरका मानिसहरू आउने व्यापार गर्ने हब यहाँले भनिसक्नुभयो। त्यति मात्रै होइन, संसारभरका राजनीतिज्ञहरू जाने, गोप्य भेटवार्ता गर्ने, को मान्छे आयो, कहाँ के बस्यो, कोसँग भेट्यो, कसैलाई थाहा हुँदैन, एकदमै गोप्य रहन्छ त्यहाँका गतिविधि। तपाईँको सिङ्गापुर बसाइका क्रममा को कसलाई भेट्नुभयो, के के कुरा बोल भन्नु?
होइन। अब मान्छे भेटेको कुरा त किन गर्ने होइन, तर त्यसको उद्देश्य, त्यसको निचोड चाहिँ के हो भन्दाखेरि अब हामी दुईवटा कुरा, हामी एउटा सशक्त आन्दोलनबाट जान्छौँ, त्यसको तयारी गर्दैछौँ। अर्को जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रह कोर्टले बोल्नुपर्छ, अदालतले बोल्नुपर्छ, नागरिक जोगाउने र देश जोगाउने पनि होइन, त्यसको लागि पनि म तयारी गर्दैछु। र यो एउटा कुरो के छ भन्दाखेरि यो सरकारलाई अमेरिकाको उसमा बनेको सरकार हो, यिनीहरूले जति नै भने पनि रवि लामिछानेजीले भन्नुभयो नि सरकार कहाँबाट चलेको छ भनेर, यिनीहरूले चलाएकै सरकार होइन, सरकार कहाँबाट चलेको छ मलाई थाहा छ नि।
रवि लामिछानेले त मलाई थाहै छैन यो सरकार कसले चलाउँछ, कहाँबाट चल्छ भन्नुभयो, तपाईँलाई चाहिँ थाहा छ?
हो, अब मलाई राम्रो थाहा छ कहाँबाट चल्छ भनेर। त्यसले गर्दाखेरि एउटा कुरो के छ भन्दाखेरि तपाईँले के भन्नुहोस् भने, मैले बुझेको कुरो के छ भने अब धेरै दिन यो व्यवस्था जाँदैन
धेरै दिन कि धेरै महिना कि धेरै वर्ष?
होइन, धेरै महिना जाँदैन, धेरै महिना जाँदैन।
धेरै महिना जाँदैन।
यो व्यवस्था परिवर्तन हुन्छ। यो अबको व्यवस्था परिवर्तन भएपछि नागरिकहरूले खोजेको प्रधानमन्त्री, खोजेको सरकार, नागरिकको सरकार आउँछ र त्यो नागरिकको सरकारले तिनवटा काम गर्छ। एउटा जल, जमिन र जङ्गल भनेको राज्यको हुन्छ, जनताको हुँदैन। कुरा भन्नु। अर्को
ए जमिनको सरकारीकरण गर्छ,
100 वर्षलाई लिज गर्छ, किनभने सिङ्गापुर सिस्टममा जान्छ। किनभने त्यो भएपछि एउटा 100 वर्ष भनेको 3 पुस्ता हो। एउटा घरमा मान्छे 30 वर्षभन्दा बस्दैन, एउटा जग्गामा मान्छेले 30 वर्षभन्दा उपभोग गर्दैन होइन। त्यसले गर्दाखेरि यो अधिकांश मान्छेको जग्गा त सबै ब्याङ्कमा लिलाम भइसकेको छ। त्यसले गर्दा पनि यो आवश्यक छ। जल, जमिन र जङ्गल भनेको राज्यको हुनुपर्छ, जनताको हुँदैन होइन। त्यस पछाडि विकासको धावा बोल्नुपर्छ।
त्यो नागरिक सरकारको नेतृत्व तपाईँले गर्ने हो।
दुर्गा प्रसादले नगरे कसले गर्छ त? जसको एजेन्डा, जसको भिजन उसैले गर्ने हो, त्यो त कन्फर्म हुन्छ नि। त्यही हो कुरा
दुर्गा प्रसाई त नेता होइन, व्यापारी हो भन्छ।
होइन। व्यापारीले नै चलाएको देश राम्रो हुन्छ, किनभने हामीलाई थाहा छ नि पैसा कसरी चलाउने, कहाँ के गर्ने। यिनीहरूको जस्तो एउटै मान्छेलाई सबै कुरा दिएपछि के हुन्छ? अब एउटा कुरो के बुझ्नुहोस् त, थाहा छ, सेनालाई व्यापार पनि दिए नि त होइन, दिए होइन, ठेकापट्टा पनि दिए होइन, ब्याङ्क खोल्न पनि सेनालाई दिउँ न, हतियार पनि सेनासँग छ।
ठेकापट्टा पनि गर्छ सेनाले, पेट्रोल बेच्छ।
अनि त्यसको 2 वर्ष पछाडि हेर्नुहोस्, 2 वर्ष पछाडि हेर्नुहोस्, 2 वर्ष पछाडि हेर्नुहोस्, पाकिस्तानको जस्तो हुन्छ। पाकिस्तानमा अहिले थाहा छ 70% सेनाले चाहिँ व्यापार गर्छ, त्यही भएर पाकिस्तानमा कु भइरहेको छ। बुझ्नुभयो? के बुझ्नु भएको छ तपाईँले?
भनेपछि सेनालाई हतियार बोक्ने भन्दा बाहेक अरू काम अरू जिम्मेवारी दिनु हुँदैन भन्ने
होइन, सेनाको काम के हो? देशको सुरक्षा गर्ने, रक्षा गर्ने।
अवश्य अवश्य।
हाम्रो नेपाली सेनाले कहाँ चाहिँ सुरक्षा गरेको छ, कहाँ रक्षा गरेको छ?
नेपाली सेनाकै कारणले गर्दा देश जोगिएको छ, सेना नभएको भए यहाँ अनेक भइसक्थ्यो भनेर भन्छन्।
कुन कुन ठाउँमा?
सेना बलियो हुनुको कारणले गर्दा हामी छौँ भन्छन्।
यस्तो यस्तो कुन सेना यस्तो अहिले जोगाएको छ? यस्तो बेलामा निस्किनु पर्दैन सेना। मैले भने त यो देशमा सेना र राजा अग्रपन्थीमा आउँछन् र यो नागरिकलाई जोगाइदिन्छन् भन्ने आश नगर्दा हुन्छ।
त्यो त राजावादीहरूको दिवा सपना भन्छन्।
होइन, दिवा सपना होइन, कहिले निस्किन्छन्? सेनामा पनि सबै राजनीतिकरण भइसक्यो।
सङ्कटकालमा लडेर देश जोगाएको सेनालाई हामीले त्यसरी हेर्न मिल्छ?
कुन सङ्कटकालमा?
52देखि 62
अनि 65मा माओवादीले जित्यो कि सेनाले जित्यो? कसको कुरा ल्याएर लाद्यो माओवादीले? त्यस्ता प्यारा राजा रानी थिए, कुन चिज जोगायो सेनाले? अहिले पनि म सेनालाई के भन्छु भने चित्त नबुझेर यो कुरा गरेको।
होइन, प्रश्न त हरेक व्यक्तिमाथि उठ्ला, हरेकका कमी कमजोरीहरू होला।
उठ्ला मलाई, मसँग पनि रिसाउला यिनीहरू सेनाहरू, तर म के भन्छु भने हुन त उहाँका छोराछोरीहरू सेनाका अब लेफ्टिनेन्टदेखि माथिका छोराछोरी सबै बाहिर गइसक्यो, उहाँहरूलाई माया छैन, भोलि पर्सि रिटायर उतै गएर बस्ने हो
बस्ने वातावरण छैन देशमा भन्नुहुन्छ तपाईँले, नगए कहाँ जानु?
होइन, नजाने कहाँ, नजाए कहाँ जाने।
हेर्नु,
त्यसले गर्दा यो देशलाई सुन्दर र शालीन बनाउनु पर्ने सेना अघि बढ्नुपर्छ, सेना अघि बढ्नुपर्छ। देश हुँदैन हुँदैन।
नेता अघि बढेर हुँदैन,
नेता देख्नुभयो मारवाडीको पार्टनर आज संसदमा बोलेको, भाइ नाइकेहरूको बडा नाइके
होइन त साइड बिजनेस त गर्नु पर्यो नि।
ओ
नेताहरूले साइड बिजनेस गर्नु नपाउने,
होइन, नेताहरूले साइड बिजनेस होइन। नेता भनेको कस्तो हुनुपर्छ राजा? नेता भनेको दिएर हुन्छ, लिएर हुँदैन। यहाँ त लिने नेता भए,
देशलाई दिने भन्दा देशबाट लिने भए
लिने भए त तपाईँलाई थाहा छ 34 वर्षको पिरियडमा सबैभन्दा बढी यो देशमा बर्मलुट त एमाले गरेको छ। एमाले कहाँ नि खाना नपाउने मान्छे घर बनायो सबैले। 31,000 घर त आज विश्व बजारमा किनेको छ सबैजनाले, नेपालीहरूले 31,000 घर अस्ट्रेलिया, अमेरिका, जर्मनी सबै ठाउँमा गरेर नेपालीहरूले 31,000 घर किनेका छन्। भनेपछि कति पैसा बाहिर गयो र केही भएको पैसा मारवाडीहरूले लिएर गए। हेर्नुहोस् यो मारवाडीहरू आइपिओ किन बेच्दैछ? मारवाडीले जारी गर्दैछ भाग्नलाई।
किन किन भन्नु?
हेर्दै जानुहोस् मारवाडीहरू कति छिटो भाग्छन्। मारवाडीको देश हुँदैन त, मारवाडीको देश हुँदैन।
मारवाडी भगाउने अभियानमा तपाईँ लाग्नु भएको छ, तपाईँ सशक्त बन्दै हुनुहुन्छ, उनीहरू नभागे कहाँ जाउँ त बिचरा?
होइन, यो 16 जना होइन होइन, उनीहरू दुबई जान्छन्, यिनीहरू दुबई नै जाने, यिनीहरूले ल्यान्डिङ गरेको, दुबईमा पैसा ल्यान्डिङ गरेका छन्, दुबई र सिङ्गापुर। यिनीहरू अन्तिममा जाने भनेको त्यही हो। त्यही भएर त डुब्दै गरेका कम्पनी, बिग्रिँदै गरेका कम्पनी, नचलेका फ्याक्ट्रीहरूको आइपिओ जारी गरेका छन् नाफामा लगेर।
तपाईँ जस्ता स्वतन्त्र अभियन्ताले भनिदिनु पर्यो नि आम नागरिकलाई।
मैले भनेको छु त पटक पटक, ए बाबा सेयर नकिन, सेयर नकिन, यो सबै 15 खरब अरबको छ नि, यो सबै बनाउटी हो, सबै तस्करहरूले सक्छन् तिमीहरूलाई भनेर त मैले भनिरहेको छु त पटक पटक। कति भन्नु,
भनेपछि तपाईँले भनेको जसले मान्दैन त्यो डुब्छ होइन र?
अन्तिममा डुब्ने नै हो।
डुबेपछि फेरि रुँदै आउने यहीँ हो।
अनि त्यहाँबाट मेरो यो बिग्रियो त्यो बिग्रियो भनेर आउने यहाँ हो। र त्यसले गर्दाखेरि के बुझ्नुहोस् भने यो सरकार भनेको क्लियर कुरा के छ भने नेपाली उद्योगीहरू मारेर मारवाडीहरूलाई पोस्ने सरकार हो र मारवाडीको पार्टनर भएको कम्युनिस्टको सरकार हो। र यिनीहरूले साम्यवाद पनि बुझेको छैन, समाजवाद पनि बुझेको छैन।
जनताको हितमा काम गर्दैन यो सरकारले।
जनताको हितमा काम गरेको भएदेखि नि तपाईँले आज म एउटा कुरा भन्छु तपाईँलाई प्रकाशजी, तपाईँले कल्पना गर्नुहोस् त, म आज धुलीखेल जाउँ भनेर भनेको कि ड्राइभरले के भन्यो भने होइन उद्यादेखि जानै सकिँदैन भनेर भन्यो। 21औँ शताब्दीमा धुलीखेल जान नसक्ने तपाईँ कल्पना गर्नुहुन्छ? मुङ्ली पुगेर अहिले आउन सक्नुहुन्छ?
गाह्रो छ, गाह्रो छ, अफ रोड जस्तो छ।
मेरो अपरोड होइन, मेरो अस्ति यहाँ कार्यक्रम थियो, साथीहरूलाई बोलाएको थियो केन्द्रीय कमिटीको बैठकमा, 32 घन्टा लागेछ चितवनबाट यहाँ आउनलाई होइन। अनि मैले भने माथिल्लो बाटो हिँडेर आएकोमा 6 घन्टामा आइपुग्थ्यो, किन 32 घन्टासम्म चाहिँ बाटामा तिमीहरू चाहिँ बसेको भनेर भने क्या। आज नेपालको स्थिति त्यो हो। अनि समृद्धि नेपाल, सुखी नेपाली, घर घरमा चुला, मान्छे नभएका देशमा रेल, खोलाको बगरमा टावर हो, कुरो बुझ्नु भएन?
होइन, रेल बनाए पछाडि त्यो टावर हेर्नलाई रेलमा चढेर मान्छे आउलान्, पर्यटक सङ्ख्या बढ्ला, आम्दानीको स्रोत बढ्ला, त्यो सपना देख्नु त राम्रो होइन र?
एउटा काम गर्नु न, केपी ओलीलाई, एमालेलाई, मेरा हजुरबुवालाई मेरो झापा घोषणा पत्र छ, त्यो पढ्नु भनेर भन्नु।
के छ त्यो झापा घोषणापत्र?
त्यसमा छ, त्यसमा एउटै कुरो भनिदिएको छु मैले, एउटै सिम्पल कुरो।
उहाँले पढ्नुपर्ने के छ भन्नु?
पूर्व मेचीदेखि पश्चिम महाकाली सुमनको एउटा हिन्दू राजमार्ग बनाऊ, लखनऊ हुँदै दिल्ली जाने बाटो, यताबाट 40 करोड मान्छे छ नि, आसाम, गुवाहाटीदेखि लिएर नागाल्यान्ड, मिरिक, वेस्ट बङ्गालका जनता नागरिकहरूलाई यो बाटोबाट हिँडौँ, यो बाटोबाट उता जानलाई, दिल्ली जानलाई नजिक हुन्छ, 600 किलोमिटरको फरक पर्छ। त्यो 600 किलोमिटर कुद्ने जुन ऊ हुन्छ नि, यो बाटोमा उठेको टोल ट्याक्सले यो देश चल्छ। मेरो एउटै भिजन, एउटा हाइवेले देश चल्छ, त्यो भिजन छ मेरो।
त्यही एउटा हाइवेले देश चल्छ।
हेर्नुहोस्, मैले झापा घोषणा पत्रमा दिएको छु, 26वटा कुरा दिएको छु, ल
26 बुँदा तपाईँले घोषणापत्रमा सार्वजनिक गर्नुभएको छ।
गरेको छु, ल पढ्नु भन्नु, एमालेलाई पढ्नु भन्नु। त्यहाँ मारवाडीसँग पार्टनरसिप गर्ने भनेको छैन, त्यहाँ सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थान गर्ने, कृषिलाई यो गर्ने, बाटो यो बनाउने, नेपाललाई पिउने पानीको देश भनेर चिनाउने विश्वभरि, नेपाललाई विश्वभरि पिउने पानीको देश भनेर चिनाउने, बुझ्नुभयो?
सगरमाथाको पानी बेच्ने,
सगरमाथाको पानी बेच्ने,
रसुवाको त अहिले पनि बेचिरहेछन्,
रसुवाको के बेचेको छ दिनको एक गाडी बेचेर, मैले भनेको दिनको 20 करोड बोतल, जस्तो भारत हाम्रो छिमेकी मुलुक 2 अरब पपुलेसन छ, 2 अरब पपुलेसनमा दिनको 20 करोड बोतल पानी बेच्यो भने कति पैसा आउँछ?
फ्रिजमा राख्ने जस्तो चिसो पानी भारतलाई बेच्ने,
बेच्ने। सगरमाथाको फेदमा 4 लेनको बाटो पुर्याउनु, ए बाबा बाटो पुर्याइदेऊ न, पानी लगिदेऊ भन्दा बाटो पुर्याइदिन्छ त्यहाँ
झापाबाट ब्रेकफास्ट खानालाई सगरमाथा जाने।
सगरमाथा जाने। त्यो भिजन छ यिनीहरूसँग। मारवाडीसँग पार्टनरसिप गर्ने। अब बिजुलीको पैसा काटेको कुरो सदनमा चल्छ भनेपछि कस्तो प्रधानमन्त्री हो त, कस्ता सांसद हुन् त?
तपाईँले नै भन्नुभयो होइन, 52 अरब भन्नुभयो, त्यो ठुलो बजेट भइसकेपछि संसदमा उठ्ने कुरै भयो।
होइन, 52 अर्ब 24 करोड म तपाईँलाई देखाइदिउँला पर्सि, भोलि छोडेर पर्सितिर पत्रकार सम्मेलन गरेर, बुझ्नुभयो? 52 अर्ब 24 करोड यस्तो हुन्छ?
त्यसमा के लेनदेन नमिलेको कारणले गर्दा यो भइराखेको छ अथवा के हो?
होइन होइन, यिनीहरू सबै
बिजुलीको बिलभित्रको गुदी हाउगुजी के हो भन्नुहोस् त?
होइन, यिनीहरू सबै मिलेर खाने हो, देशको नतिर्ने हो, देशलाई कङ्गाल बनाउने हो, नेपालीलाई भाँडा माझ्न विदेश पठाउने, विदेश पठाउने। कहिले खुल्छ नेपालीहरूको चेत? बाबा मलाई साथ देऊ न भनेर म रोएर हिँडेको छु यार।
साथ दिँदैन तपाईँ, तैपनि तपाईँ
होइन, अब त बल्ल बुझ्दैछन् मान्छेहरूले, बुझ्दैछन्, कुरा बुझ्दैछन्। त्यसले गर्दाखेरि बहुत गम्भीर कुरा छ। र अब हजुरबुवालाई म एउटा कुरा के भन्छु भने, महत्त्वपूर्ण सुझाव के, प्रधान बन्नुभयो तपाईँ, एकपल्ट मलाई बोलाउनुहोस्, मेरा सुझाव लिनुहोस्।
के छ महत्त्वपूर्ण सुझाव के छ? आजबाट उहाँ प्रधानमन्त्री बन्नुभयो होइन औपचारिक रूपमा,
तपाईँको भिजन राम्रो रहेछ कि मेरो भिजन राम्रो रहेछ? तपाईँ मान्छे मारेर आउनुभयो, म मान्छे नमारिकन देश बनाउँ भन्छु। तपाईँ मान्छे मारेर देश बनाउने भन्नुभयो, देश सिद्ध्याउनु भयो।
17,000 मारेको त्यो दोषको भारी तपाईँ लिनुहुन्न? तपाईँ त्यति बेला त द्वन्द्वमा हुनुहुन्थ्यो, माओवादीमा हुनुहुन्थ्यो,
होइन होइन, मैले द्वन्द्वमा थिएँ, मैले माफ मागिसकेँ त, मैले छोडिसकेँ त, मलाई पाप त्यो मैले छोडिसकेँ त, त्यही भएर त म अहिले यो बाटोमा हिँडेको त, यो व्यवस्था परिवर्तन गरौँ भनेर
त्यो पापको भारी बिसाइसक्नुभयो, मोक्ष प्राप्त गर्नुभयो तपाईँले।
मैले बिसाएर, मैले होइन होइन, मैले त्यसबाट केही लिइनँ पनि, र मैले बुझेपछि मैले छोडेँ नि। मैले यसमा केपी ओलीलाई मात्रै गाली गरेर प्रचण्डलाई जोगाएको छैन नि। यसमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल, होइन, रवि लामिछाने, पछि आउन् अघि आउन् सबै बराबर दोषी छन्।
तर अझै पनि ती राजनीतिमा लागेकाहरू दुर्गा प्रसाईलाई अवसरवादी देख्छन्। अवसरको लागि माओवादीमा गयो, माओवादीमा अवसर पुरा नभए पछाडि एमालेमा गयो, एमालेमा पनि पुरा नभएपछि अहिले अभियन्ता बनेर चाहिँ हिँडेको छ भन्छन्।
होइन, एकछिन, मैले के अवसरले एउटा एफिलिएसन थियो मेडिकल कलेजको, अदालतले दियो, यिनीहरूले के दिएर अनि न यिनीहरूले भन्नु न यिनीहरूले भन्नु, यिनीहरूको कुरै छोडिदिनु नै। झोलेहरूले त्यस्तै देख्छन्, झोलेहरूको के कुरा गर्नु, झोलेहरूको कुरा छोडिदिनु न। झोलेका घरमा जाँदाखेरि भात खाने अब हेर्दै जानु न दसैँ पछाडि, अनि झोलेले झलझली सम्झिन्छन् दुर्गा प्रसाईले भनेको ठिक रहेछ भनेर।
होइन, राजनीतिको झोला बोक्नेलाई त सधैँ मालामाल छ नि, उनका नेता मन्त्री भएकै छन्।
होइन, कतिलाई अनि धेरैले पाएका छैनन् नि मालामाल, अलि दिन पर्खिनु न, पर्खिनु पर्खिनु
भनेपछि देश अझ बढी दलदलमा जाँदैछ,
जाँदैछ।
रोक्ने कसले त? दलदलमा जान नदिने कसले?
तपाईँलाई थाहा छ विष्णु रिमाल भन्ने मान्छेले मात्रै, विष्णु रिमाल, अख्तर अली सहित पार्टनर भएका छन्, कान्तिपुरको कैलाश सिरोहीहरू पार्टनर भएर बनाएका छन् नि यो के IT यी सेवा दिनको 1 करोड कमाउँछन्, 1 करोड दिनको, ब्याङ्कले भन्दा धेरै कमाउँछन्।
उहाँ त प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार हुनुभयो। यी सेवा 1 करोड कमाउँछ, ब्याङ्कले भन्दा धेरै कमाउँछ।
हो, त्यस्तो बनाइसकेका छन्, छोराको नाममा हालेका छन्। अब उनीहरूलाई शासन गरेर यी गरिब जनतालाई लुट्नु मात्रै छ। गरिब जनतालाई करेली लगाएर आफू शासन गर्ने हुन्। यिनीहरू त राणाभन्दा पनि राणा शासनमा त बरु राणाहरूले त सिंहदरबार बनाए, बबर महल बनाए, हो कि होइन, पुतली बगैँचा बनाए नि त।
बनाए।
यिनीहरूले त त्यो पनि बनाउँदैन, भएको भत्काएर खान्छन्, त्यो बेचेर खान्छन्। बुझ्नुभयो?
राणाकालमा बनेका भवनमै बसेर अहिले शासन गरिरहेका छन्।
शासन गरिरहेछन्। अनि के के गरे भन्छ, भएका बाटा जम्मै भत्काएर।
तर यो त काम गर्ने अवसर हो नि। आज रवि लामिछानेले भनेका छन् संसदमा सम्बोधन गर्दै, काङ्ग्रेस र एमाले मिल्दा पनि गर्न सक्नु भएन भने त्यसपछि आउने परिस्थिति कस्तो हुन्छ, परिकल्पना गर्नु भएको छ प्रधानमन्त्रीजी भनेर उहाँले प्रश्न गर्नुभएको छ।
केही पनि होइन, यिनीहरूसँग कहाँ पैसा छ र गर्छन्, के गर्छन्,
मान्छे गर्ने हल्ला मात्रै
हल्ला मात्रै हो। केपी ओलीले के गर्ने? 34 वर्षमा नगरेको अब हुन्छ? 34 वर्ष भएन यो देशमा प्रजातन्त्र आएको, 16-17 वर्ष भएछ गणतन्त्र आएको, राजाले छोडेको।
हो।
के गरे त? आज पनि राजालाई दोष लाउँदै त्यो बाबुराम भन्ने एउटा खच्चड नि राजालाई दोष लाउँदै होइन। पढाएर त्यस्तै डाक्टरेट गरेको कहाँ पढाएर छौ?
भारतको जेएनयुबाट उहाँले पिएचडी गर्नुभयो, काम छैन होइन?
हैट, आमामामा,
बाबुराम भट्टराईले पिएचडी गर्नु र एउटा सामान्य मान्छे हलो जोत्ने मान्छेको विचारमा तपाईँ ठुलो ठुलो फरक देख्नुहुन्छ।
फरक छ, धेरै फरक छ।
तपाईँ बरु हलो जोत्ने मान्छेको विचार उत्तम लाग्छ।
आफूले नगर्ने अनि राजालाई दोष लाउने। त्यो पृथ्वीनारायण शाहले देश जोडिदिएको थियो भने नि, बाबुराम भट्टराईको बुवाले बनाइदिएको देश हो यो। थाङ्नेमा हुन्, रिस उठ्ने कुरा होइन। अनि केपी ओली बिपीको प्रशंसा गर्दै राज परिवारलाई दोष लाउँदै थियो। मान्छे मार्ने, हाम्रो हजुरबुवा मार्ने यिनीहरू, अनि यिनीहरूलाई नथुने, ज्यान मार्नलाई नथुने के गर्छ? अहिले मैले केही नगर्दाखेरि त मलाई कसुर लगाएर थुन्न खोज्छन् यिनीहरू। ज्यान मार्नु भने के गर्ने रहेछ?
तर राजेन्द्र लिङ्गदेनले के भन्नुभएको छ थाहा छ यहाँलाई? राजाको मुख्य सचिवलाई ल्याएर अख्तियारको प्रमुख बनाउने मान्छे को हो प्रश्न गर्नुभयो उहाँले। तपाईँहरू नै होइन भनेर औलो तेर्स्याउनु भयो। त्यसपछि उहाँले तपाईँहरूलाई नै समाउनु खोजे पछाडि महाअभियोग लगाउनु भयो होइन, विगतलाई बिर्सनु भयो भनेर उहाँले प्रश्न गर्नुभयो, सम्झाइदिनु भयो।
होइन, त्यो त लोकमान सिंह कार्कीलाई यिनीहरूले ल्याएका हुन् सबैजनाले होइन। तर अब यस्तो छ, अब त्यहाँ खेल खतरा खतरा खेल भए। तर खैर जेसुकै यो सरकारको औचित्य भनेको के हो भन्दाखेरि यो सरकारले होइन पुष्टि गर्यो त, अस्ति बिजुलीको बिलमा पुष्टि भयो, गिरिबन्धुमा पुष्टि भइसक्यो
4 महिनामा पुष्टि हुन्छ यो सरकारको। तर बिजुलीको बिलमा हेर्नुहोस् है, नेपाल विद्युत प्राधिकरणका सम्पूर्ण कर्मचारीहरू एक भएका छन्। उनीहरूले कुलमान घिसिङलाई साथ दिने, बत्ती कुनै हालतमा पैसा नतिरेसम्म बत्ती नजोडिदिने निर्णय गरेका छन्। आज मात्रै विज्ञप्ति आएको छ।
होइन। यो पैसा उठेन भने उनीहरूले तलब पाउँदैनन् अब। अनि खोइ राजस्व उठ्ने
एमालेको कर्मचारी सङ्गठनले पनि साथ दियो कुलमानलाई,
होइन, दिन्छ। हेर्दै जानुहोस्, केपी ओलीहरू पार्टी एक्लै हुन्छ, जनता नागरिक एकातिर हुन्छन्। हेर्दै जानुहोस् न, छोड्दै गइसक्यो त यिनीहरूलाई।
कार्यकर्ताले पनि छोड्छन् केपी ओलीहरूलाई।
मर्या मान्छेमा जुलाई जुम्राले छोडे जस्तो। कुन पार्टीमा मान्छे छन् अहिले? कुन पार्टीमा आस्था छ, विश्वास छ? छैन नि।
भनेपछि अब कङ्ग्रेस एमाले माओवादीमा भएका मानिसहरू सबै दुर्गा प्रसाईको पछि आउँछन्।
आइसके त 27 लाख मेम्बर भनेको हिजो अस्तिको दिन कहिले हो, म सिङ्गापुर जानुभन्दा अगाडि अरू 1 लाख बढ्यो भनेर भन्दै थियो साथी।
भनेपछि रात दुगुना दिन चौगुना भन्ने स्टाइलबाट तपाईँको अभियानमा मान्छे बढिरहेको
मेची अहिले मैले मेची महाकाली अभियान चलाउने भनेको एमाले पनि चलाउने भयो अरे।
ए तपाईँलाई रोक्नलाई।
हेर्नु न, मलाई त के रोक्नु त, मेरो अभियान म आफ्नै तरिकाले चलाउँछु, उनीहरू चलाउन नि। कुरो बुझ्नु भएन।
ल यहाँसँग यहाँको सिङ्गापुर भ्रमण पछाडि आज प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिएसँगै तातो विषयमा कुराकानी गर्ने मौका मिल्यो, समय दिनुभयो, आभार व्यक्त गर्छु। नमस्कार।
हस्, नमस्ते, धन्यवाद।